कार्तिक महिनाको 29 गते अर्थात् नोभेम्बर 15 तारिकको दिन यो उत्पत्तिका एकादशी परेको छ। यो हिसाबले भन्ने हो भने यस एकादशीलाई के भनिन्छ? एकादशी तिथि उत्पन्न भएको, एकादशीको नामाकरण यहीँबाट उत्पन्न भएको भनेर पनि भनिन्छ। त्यसै कारणले एकादशी तिथिकै उत्पन्न भएको कारणले गर्दाखेरि नै यो एकादशीको अत्यन्त धेरै महिमा पनि छ। र हामीले वर्षभरि अन्य एकादशीका व्रत बस्न पाएनौँ भने पनि यो एकादशीको व्रत बस्यौँ भने चाहिँ हामीलाई सबै एकादशीको व्रत बसेको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। आउँ आदरणीय भक्त सज्जन, आज म कार्तिक 29 गते नोभेम्बर 15 तारिकको दिन पर्न गइरहेको उत्पन्ना एकादशीको बारेमा जानकारी लियौँ। उत्पन्ना एकादशीको कथा अत्यन्तै सुन्दर ढङ्गबाट वर्णन गर्नुभएको छ र यस कथा धर्मराज युधिष्ठिरजी महाराजलाई आज स्वयं भगवान श्रीकृष्णले बताउनु भएको कथा छ। पाँच पाण्डवहरूलाई भगवान स्वयं श्रीकृष्णले बताउनु भएको कथा दिव्य कथा रहेको छ। आउँ कथालाई शुभारम्भ गरौँ। उत्पत्तिका एकादशी भन्ने बित्तिकैमा उत्पन्ना एकादशी भनेर बुझिन्छ। यो त मैले अघि हजुरहरूलाई बुझाइसकेको छु। र यस एकादशीको चाहिँ सत्ययुगमा एउटा मुर नाम गरेको दैत्यको कथाबाट यस एकादशीको महिमा प्रारम्भ हुन्छ। मुर नाम गरेको एउटा दैत्यले आज स्वर्गमा के गरेछ त भन्दा त्राई त्राई बचायो, देवताहरूलाई धेरै दुःख दियो, कष्ट दियो, देवताहरू अत्यन्तै पीडित भए, रुँदै कराउँदै हार गुहार गर्दै आज ब्रह्माजी भए ठाउँ पुगेछन्। ब्रह्माजीले भन्नुभयो, हे देवताहरू हो, त्यो दैत्यलाई त मैले पनि सक्दिनँ, तिमीहरू शिवजी भए ठाउँ जाओ भनेर त्यहाँबाट पठाइदिनु भयो। रुँदै रुँदै शिवजी भए ठाउँ गए। शिवजीले पनि भन्नुभयो, त्यो दैत्यलाई मैले नै वरदान दिएको छु, त्यसलाई मैले पनि सक्दिनँ केही गर्न, तिमीहरू चाहिँ नारायण भए ठाउँ जाऊ भनेपछि भगवान जगतका नारायण श्रीहरि भए ठाउँ देवताहरू गए। गएर हार गुहार गर्न लागे र हार गुहार गर्दाखेरि भगवान जगतका नारायण श्रीहरि विष्णु भगवानले आफ्नो शरीरबाट एउटा दिव्य पुञ्ज निकाल्नुभयो। त्यहाँबाट शक्ति प्रकट भइन्। शक्ति प्रकट भएर आज जान लागिन्, गएर त्यस मुर भएको अगाडि गएर मुरसँग युद्ध गर्न लागिन्। सुरुमा त मुरले सामान्य स्त्री सम्झिएर तिमीसँग म युद्ध लड्दिनँ भनेर भन्न लाग्यो, तर पछि हुँदै गएपछि आज देवीले अनेक तरहबाट मुरलाई चाहिँ लड्न बाध्य बनाइसकेपछि आज मुर युद्ध लड्नको निमित्त भनेर आयो। घमासान युद्ध भयो। आज घमासान युद्ध भयो। यसरी युद्ध भइसकेपछि अन्त्यमा मुर नाम गरेको दैत्यलाई आज ती शक्तिले, ती देवीले, ती परम्बा जगदम्बा जगद्धात्रीले चाहिँ आज नष्ट गरिदिनु भयो। र नष्ट गरिदिनु भयो। नष्ट गरिदिइसकेपछि आज त्यहाँनिर देवताहरू सबैले स्तुति गरे। भगवान जगतका नारायण प्रकट भएर आउनुभयो। जगतका नारायण आएर यसो हेर्नुभयो। हेर्दाखेरि यी सुन्दर स्त्री को रहेछिन्, यति राम्री, यति सुन्दर, यति धपधप बलेकी भनेर आफूले त्यो प्रकट गरेकी आफ्नी त्यहाँ देवी हुन्, आफ्नो शक्ति हो भन्ने कुरा भगवान्ले थाहा पाउनु भएनछ त्यति बेला। न थाहा पाइसकेपछि आज को हौ देवी तिमी, आज तिम्रो कुशलता, तिम्रो चाहिँ यज्ञ, तिमीले गरेको युद्धमा देखाएको चाहिँ युद्ध विद्यामा देखाएको कुशलतालाई देखेर आज म छक्क परिसकेँ। तिमीलाई देखेर त म त आज अत्यन्तै गदगद भएको छु, प्रसन्न भएको छु। के वर माग्न चाहन्छौ माग देवी भन्दाखेरि आज ती देवीले भन्छन्, भगवान मलाई केही दिइरहनु पर्दैन हो, मलाई यदि वरदानै दिने हो भने हे भगवान मलाई हजुरको प्रिय बन्न मन छ, तिनै युगमा तिनै मन्वन्तरमा हरेक स्थानमा चाहिँ हजुरको प्रिय बन्न सकौँ। अनि दोस्रो वरदान, म सबैको विघ्नलाई नाश गर्न सक्नेवाला, पापलाई नाश गर्न सक्नेवाला, तिथिमा पनि उत्तम तिथि बन्न सकौँ, बा यस्तो खालको चाहिँ मलाई वरदान दिनुहोस् भनेर माग्नुभयो। अनि त्यस पछाडि जसले मलाई सम्झिएर मेरो व्रत बस्छ ती व्यक्तिलाई चाहिँ सम्पूर्ण सिद्धिहरू दिन सक्ने, अनि त्यहाँबाट सबै प्रकारका चाहिँ सिद्धिहरू दिन सक्ने त्यस्तो खालको म बनाउँ हो, त्यस्तो खालको चाहिँ मलाई वरदान दिनुहोस् भनेर माता ती शक्तिले मागेपछि भगवान नारायणले तथास्तु भनेर दिनुभयो। त्यसै कारणले गर्दाखेरि तिनै देवी जुन दिन आज ती देवी प्रकट भएकी थिइन् नि, नारायणबाट चाहिँ जुन दिन ती देवी प्रकट भएकी थिइन्, शक्ति प्रकट भएकी थिइन्, त्यसै दिनलाई के त्यसै दिन चाहिँ के रहेछ भन्दा एकादशी तिथि रहेछ। र ती देवी उत्पन्न त्यहाँ भएको कारणले गर्दाखेरि तिनै देवीको नाममा चाहिँ यो एकादशी तिथि भएको कारणले गर्दाखेरि उत्पन्ना एकादशी भनेर भनियो। नारायणबाटै उत्पन्न भएकी देवी भएको कारणले गर्दाखेरि उत्पन्ना एकादशी भनेर भनियो। र उत्पन्न एकादशीको सबै वरदान आज भगवानले दिनुभएको अनुसार हामीले पनि उत्पन्ना एकादशीको चाहिँ विधिपूर्वक, नियमपूर्वक, निष्ठापूर्वक व्रत बस्यौँ। बिहानै उठेर शुद्ध भएर, सात्विक भएर भगवान नारायणलाई पूजा गरेर, तुलसी दामोदरलाई पूजा गरेर, शालिग्राम भगवानलाई पूजा गरेर, सात्विक कुराहरूलाई चाहिँ ग्रहण गरेर, भगवानलाई प्रसादी चढाएर, यस्ता प्रकारले भगवानलाई तिल चढाएर हामीले चाहिँ पूजन गऱ्यौँ भने, यो उत्पन्ना एकादशीको व्रत बस्यौँ भने अथाह पुण्य हामीलाई प्राप्त हुन्छ। दशमीको दिन बेलुकादेखि लिएर द्वादशीको दिन पर्यन्त हामीले चाहिँ शुद्ध सात्विक भएर यो व्रतलाई धारण गऱ्यौँ भने हामीलाई अत्यन्त धेरै अथाह पुण्य प्राप्त हुन्छ। र उत्पन्ना एकादशीको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। यहाँहरू सम्पूर्णको घरमा उत्पन्ना एकादशी भगवतीले कृपा गर्नुहोस्, यहाँकोलाई चाहिँ भगवानको चाहिँ वरदान प्राप्त होस्, यही कामना, यही चाहना भाव व्यक्त गर्न चाहन्छु। भन्दै भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम, जय श्रीमन्नारायण।